अभिनेता निखिल उप्रेतीले कपाल प्रत्यारोपण गरेका छन्। दरबारमार्ग स्थित आवरण स्किन एन्ड हेयर क्लिनिकमा सर्जन तथा अभिनेता रूपक घिमिरेले उप्रेतीको कपाल प्रत्यारोपण गरेका हुन्। आधुनिक प्रविधि र विशेषज्ञको निगरानीमा आफूले कपाल रोपेको निखिलले बताए। फिल्मको छायाङ्कनमा जाँदा लाइट मेकअपका सामग्रीमा हुने रसायनसहित धुवाँ, धुलो र घाम पसिनाले आफ्नो कपालमा समस्या देखिएपछि आफूले प्रत्यारोपण गरेको उनले बताए। अबको 6 महिनापछि नयाँ कपालसहित आफू पर्दामा फर्किने निखिलले बताए। अभिनेता उप्रेती चाँडै एक फिल्म निर्देशन तथा निर्माणको तयारीमा छन्। राजेश हमालको अभिनय रहने चलचित्र नरसिंह अवतारको शुभ मुहुर्त गरिएको छ। बिहिबार काठमाडौँको एनएफडीसी स्टुडियो बालाजुमा फिल्मको मुहुर्त गरिएको हो। कार्यक्रममा हमाल, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई, अर्जुन श्रेष्ठको साथमा प्राविधिकहरूको उपस्थिति थियो। मुहुर्तमा निर्माता नरेन्द्र महर्जनले क्ल्याप हानेका थिए। हमालले 8 वर्षपछि फिल्म गर्न लागेका हुन्। पछिल्लो समय उनलाई निर्देशकहरूले प्रस्ताव गरे पनि फिल्म गरिरहेका थिएनन्। एक्सन जनरामा निर्माण हुने फिल्ममा राजेश हमाल नयाँ अवतारमा देखिने जनाइएको छ। फिल्म हमालका लागि अग्नि परीक्षा जस्तै हुनेछ। आफ्नो समयमा दर्शकको मन मनमा राज गरेका हमालका पछिल्ला फिल्म सफल नभएपछि उनी किनारा लागेका थिए। यही फिल्मबाट उनको कमब्याक हुने आशा गरिएको छ। फिल्म आगामी फागुन 14 गते शिवरात्रिमा प्रदर्शनमा आउने जनाइएको छ। अभिनेता नाजिर हुसेन अभिनीत चलचित्र गुन्यु चोलोको प्रदर्शन मिति स्थगित भएको छ। निर्देशक समुद्र भट्टले सामाजिक सञ्जाल मार्फत फिल्मको प्रदर्शन स्थगित भएको जानकारी दिएकी हुन्। नाजिरको पात्रसहितको पोस्टर सार्वजनिक भएपछि फिल्मको चर्चा चुलिएको थियो। फिल्ममा नाजिरले पहिलो पटक ट्रान्सवुमनको भूमिका निर्वाह गरेका थिए। प्राय च्यालेन्जिङ पात्रहरूमा काम गर्न रुचाउने नाजिर गुन्यु चोलोबाट आशावादी थिए। निर्देशक भट्टले कार्तिक 9 गतेको प्रदर्शन मिति केही विशेष कारणले तत्कालै स्थगित गरिएको बताइन्। उनले चाँडै एउटा ठूलो खुसीको खबरसहित नयाँ प्रदर्शन मिति तोकिने बताए। फिल्ममा नाजिरको साथमा सञ्चिता लुइटेल, पी साल्पा आरी, सुशील सिटौला, अनुपम श्रेष्ठ लगायतका कलाकारको अभिनय रहेको छ। फिल्ममा निर्देशक भट्ट र अभिनेता नाजिर हुसेनको पटकथा एवं संवाद लेखन छ। अभिनेता दयाहाङ राईले अन्जिलाको डबिङ सकेका छन्। मिलन चाम्सको निर्देशनमा बनेको फिल्ममा फुटबलर एन्जिला तुम्बापो सुब्बाको कथा देखाइनेछ। सुब्बा नेपाली महिला राष्ट्रिय फुटबल टिमकी गोलरक्षक हुन्। उनकै जीवनमा आधारित भएर फिल्म निर्माण गरिएको छ। फिल्म आगामी फागुन 29 गतेबाट प्रदर्शनमा आउनेछ। फिल्मको मुख्य भूमिकामा एन्जिला आफै देखिनेछन्। उनको साथमा दयाहाङ राई, सिर्जना सुब्बा, महाअक्षय गुरुङ लगायतका कलाकारको अभिनय रहनेछ। एन्जिलाको बाल्यकालदेखि सफलतासम्मको कथा समेटिएको फिल्मको छायाङ्कन उनकै जन्मथलो इलामको आइतबारे झापा र काठमाडौँमा गरिएको छ।